को ठाउँमा हुकुमबासीले जम्मा भने कहिले पनि हामीले प्राप्त गर्न समाधान हुँदैन, सक्दैन।
त्यो समस्या समाधान हुन सक्दैन।
त्यस कारणले सुकुम्बासीको ठाउँमा सुकुम्बासीले पाउनुपर्छ। हरेक सुकुम्बासीको इच्छा आकाङ्क्षाहरू सुकुम्बासीले बुझेको हुन्छ। सुकुम्बासीको अध्यक्ष बन्यो भने र सुकुम्बासीकै सदस्यहरू बन्यो भने समाधान हुन्छन्।
हामीलाई आशा यस्तो छ कि हामीलाई चाहे जति होला नि, सरकारले भन्यो हामीलाई 5.5 कट्ठा जग्गा दिन्छौँ, तर 5.5 कट्ठा नहोला सर, जहाँ बसे हामी त्यहाँको लालपुर्जा चाहिँ दिनुपर्ने हुन्छ।
म सदैव निरन्तर गरिबको पक्षमा, भूमिहीन सुकुम्बासी दलितको पक्षमा छु। तसकारणले पनि म अन्तिममा के भन्न चाहन्छु भने नेपालमा बसोबास गर्ने हामी भूमिहीन दलितहरू 13% दलितहरूमा 11.5% दलितहरू चाहिँ भूमिहीन सुकुम्बासी हुनुहुन्छ। तसर्थ मैले दाङ जिल्लामा चाहिँ मलाई आयोगमा जाने मौका दिनुभयो भने सबै भूमिहीन दलित सुकुम्बासी गरिब कमैया कमलरीदेखि लिएर सर्वहारा वर्गको मान्छेहरूको मुहार फेर्न म सक्षम छु भन्न चाहन्छु र यहाँलाई धन्यवाद भन्न चाहन्छु।
गरिब सुकुम्बासी, भूमिहीन सुकुम्बासीहरूले नै रोजेको मान्छे त्यहाँ पठाइदिए राम्रो हुन्थ्यो।
जो आफै पनि सुकुम्बासी होस्।
हजुर, सुकुम्बासी नै जसले सुकुम्बासीकै समस्याको लागि समाधानका लागि आवाज उठाइराखेको छ।
जतिखेर भने उतिखेर उहाँ खडा हुनुहुन्छ, चाहे राति होस् चाहे दिउँसो होस्, जहाँ बने हुँ उहाँ खडा हुनुहुन्छ। चाहे उहाँ बबा खडा हुनुहुन्छ, शान्तिनगरमा खडा हुनुहुन्छ, जहाँ जुन ठाउँमा सुकुम्बासीले बोलायो भने तक्र हाजिर हुनुहुन्छ। आफ्नो घरमा जेसै समस्या परोस्, तर उहाँको मतलब घरको मतलब हुन्न, तर जनताको गरिबीको विषयमा उहाँ चाहिँ डुगर्नुहुन्छ।
बुवा, तपाईँको नाम के हो बताइदिन सक्नुहुन्छ?
मेरो नाम नन्दलाल राउत।
नन्दलाल राउत।
हजुर,
अर्कै टोलको भूमि अधिकार मञ्च दाङ जिल्लाको अध्यक्ष देवमान नेपालीजी हुनुहुन्छ होइन? कतिको उहाँले कतिको चाहिँ पहल कदमहरू गरिराख्नु भएको छ सुकुम्बासीको विषयमा, तपाईँहरूसँग कतिको सम्पर्क गरिराख्नु भएको छ, तपाईँहरूसँग भेटघाट, अनि त्यसपछि यो समस्यालाई, सुकुम्बासी समस्यालाई न्यूनीकरण गर्नको लागि के के पहल गर्नु भएको छ, तपाईँहरूसँग के के सोध्नु भएको छ उहाँले?
यहाँले चाहिँ हामीहरूसित तपाईँहरूलाई हामीले नै गर्नु पर्ने छ भनेर उहाँहरूले भन्नुभएको छ। भनेपछि अझैसम्म पनि यहाँहरू के अरे अघि बढ्दै हुनुहुन्छ।
तपाईँ आजभन्दा पहिला कसरी चाहिँ भनौँ एउटा तपाईँ कमैया बस्नु भएको थियो कतै?
म चाहिँ उहाँ के अरे रजनाबाट म
कसको घरमा कसरी बस्नु भएको थियो, कति वर्षमा कमैया मुक्त भएर आउनु?
तेह्रौँ लोने घर कमाइ बसेँ हम भनेपछि 16 वर्षसम्म त्यहाँ कमाइ बस्यौँ। तेह्रौँ के अरे उसको के त भने
खगराज लोहनी होइन, माधव लोहनी।
साइला बाजे भन्नुहोस् न,
साइला बाजे त हो, त्यसको नाउँ पनि बिर्सिगएँ।
ठिक छ, ठिक छ, नाम बिर्से पनि केही छैन। कति वर्षसम्म बस्नुभयो त्यहाँ कमैयाको रूपमा, कति वर्षसम्म बस्नुभयो?
साइला 16 वर्षसम्म बसियो,
अनि त्योबाट पाउनुपर्ने नेपाल सरकारको विभिन्न प्रावधानहरू छ, जस्तै रातो कार्ड, पहेँलो कार्ड होइन, ती कार्डहरू उपलब्ध छ कि छैन? तपाईँले पाउनु भएको छ, पाउनु भएको छैन?
छैन त्यो पाइएको छैन।
पाउनु भएको छैन,
आखिरीमा 28 सालमा भदौको 28 साल के अरे ऊ आएको थियो, नापी आएको थियो भनेर भन्ने कुरा सुन्यो। तर त्यसखेर हामी चाहिँ यहाँ के अरे खेतमा धान गोड्न गएको, यहाँ आइकन उसले हेर्दाखेरि यो घर कसको हो भन्ने बेला त्यो उसले लोहने साइला लोहनेले यो उसको ज्ञानेको हो भनेर त्यो घरले चाहिँ नि उही साउले जो बतायो। अनि भनेपछि घर आउने बेला तपाईँहरू कहाँ जानुभएको थियो भनेर गाउँलेले भन्न लाग्यो। भनेपछि हामी धान गोड्न गएको, हामीलाई थाहै भएन भनेर भनिदियो। 28 सालमा आएको हो, त्यतिखेर चाहिँ हाम्रो न केही कागज पाइयो न चाहिँ केही पूर्जा पाइयो, केही पाइएको छैन, न चाहिँ केही बढिया छैन, केही छैन।
केही पाउनु भएको छैन।
भनेपछि त्यहाँदेखि अब यसले चाहिँ हामीलाई डल्ने होस् भन्ने लागिकन त्यहाँबाट उठिकन यहाँ आइयो
यहाँ आएको कति वर्ष भयो टोटल?
भयो। अब 46 वर्षले अब कति हुन्छ,
46 वर्ष होइन? ए 46 साल, 46 सालमा आउनुभएको थियो।
46 साल।
46, 56, 10, 20, 30, लगभग 30-32 वर्ष हुनुभयो तपाईँ यो क्षेत्रमा बसेको, 30-32 वर्ष हुनुभयो।
भयो भयो।
यो 30-32 वर्ष तपाईँले सुकुम्बासीको रूपमा आफ्नो जीवन चलाइराख्नु भएको छ।
हजुर।
यो पिरियडमा, यो समयमा कसले के के आश्वासन दिनुभयो, त्यसपछि चाहिँ यो यहाँबाट स्थानीय निर्वाचित प्रतिनिधि, प्रदेश निर्वाचित प्रतिनिधि, सङ्घीय निर्वाचित प्रतिनिधिहरूले केही आश्वासन दिए होलान्, हामी तपाईँलाई लाल पूर्जा दिन्छौँ भने धेरै पटक निर्वाचन भयो होइन, अहिलेको मात्रै सन्दर्भ होइन, यो 30-32 वर्षको समयमा त 5-6वटा चाहिँ कम्तीमा 5-6वटा निर्वाचन त भयो।
होइन,
यो निर्वाचनमा कसले के के आश्वासन दिनुभयो र कसले कति गर्नुभयो, केही याद छ तपाईँलाई?
नेकपा एमाले के जित्यो, जितेपछि त्यहाँबाट गइयो, त्यो माथि मिलन चौक थियो नि भँदै हो, त्यहाँ गइयो। त्यहाँ गइकन हो के अरे कागज चाहिँ पेस गरियो। पेस गरेपछि त्यसै दिन पेस गरियो, त्यसै दिन जाने फेरि हुलचाल मच्यो, त्यो सबै खतम भयो।
खतम भयो होइन? हजुर। भनेपछि आज हामी दर्शकवृन्द दाङ जिल्लाको भूमि अधिकार मञ्च साझा मञ्चको अध्यक्ष देउमान नेपालीको एउटा टोलमा आएका छौँ हामी होइन, त्यो ठाउँमा आएका छौँ दर्शकवृन्द। त्यही टोलमा भएका एउटा सुकुम्बासी बुवासँग हामी कुराकानी गर्दैछौँ। अब त्यो अहिलेको यो गत साल अथवा चाहिँ यो गएको निर्वाचनका निर्वाचित प्रतिनिधिहरू जो तपाईँसँग आए, भोट मागे, हामीले चाहिँ यो गर्छौँ, यो दिन्छौँ, ऊ दिन्छौँ भन्ने ती बाचालाई पछि फर्केर कहीँ आउनुभयो कि भएन तपाईँका भेट्न?
आएनन्।
आइनन्। त्यति बेला जुन तपाईँले भोट माग्न आए, तपाईँहरूले भोट दिनुभयो, जिताउनु भयो, पठाउनु भयो, त्यसपछि यहाँ चाहिँ सुकुम्बासीको समस्यामा उहाँहरू आउनु भएन। यहाँको स्थानीय त को को आउनुहुन्छ तपाईँका धेरै जसो?
स्थानीयहरू अब आउन आउँछन्, तर आए पनि एकपल्ट आइकन त्यहाँबाट अर्कोपल्ट आउने कुरै हुन्न भनेपछि जो आउनु भएको छ यहाँबाट आउनु भएको छ।
भनेपछि देउमान नेपाली चाहिँ पटक पटक तपाईँहरूसँग भेटघाट अथवा यो समस्याको विषयमा तपाईँहरूसँग कुरा राख्नुहुन्छ, तपाईँहरूसँग कुरा सोध्नुहुन्छ होइन?
राख्नु। हजुर।
धन्यवाद छ तपाईँ।
पार्टीको तर्फबाट भन्दा पनि सामाजिक तर्फबाट
साझा एउटा समस्या, सुकुम्बासीको समस्याको तर्फबाट लिड गर्न सक्ने मान्छे,
सुकुम्बासीको समस्या हल गर्नको लागि देउमान दमाईजीलाई पठाउँदा राम्रो हुन्छ।
उहाँको त्यस्तो सुकुम्बासीसँगको उहाँको त्यति सक्रियता अथवा चाहिँ त्यो सम्बन्ध कसरी तपाईँले विश्वास गर्न सक्नुहुन्छ त उहाँले सुकुम्बासीको समस्यामा काम गर्न सक्नुहुन्छ भन्ने के छ आधार?
त्यो कसरी विश्वास गर्न सक्छु भन्दाखेरि उहाँ पनि एउटा सुकुम्बासी नै हो पहिलो कुरा त। र अर्को के छ भने पढाए जसो उहाँले सुकुम्बासीकै आवाजहरू उठाउँदै उठाउँदै यहाँसम्म आइपुग्नु भएको छ। हरेक क्षेत्रमा हरेक ठाउँमा उहाँले सुकुम्बासीकै लागि कामहरू गरिराख्नु भएको छ र सुकुम्बासीको विषयमा सायद अरूलाई त्यति थाहा छैन होला, त्यति धेरै ज्ञान पनि छ उहाँलाई। त्यो भावनाले देउमान दमाईजी नै यो सुकुम्बासी समस्या समाधानको आयोगमा, भूमिहीन सुकुम्बासी समस्या समाधानको आयोगमा उहाँलाई नै पठाउँदा सुकुम्बासीहरूको लागि राम्रो होला।
आयोगमा गए हुन्थ्यो भनेपछि देउमान दमाई सुकुम्बासीसँग प्रत्यक्ष जोडेर आफ्नो राजनीतिक करियर, सामाजिक करियर बढाउँदै हुनुहुन्छ, त्यो सम्बन्ध तपाईँले बताइसक्नुभयो दर्शकवृन्द।
हजुर। अब राजनीतिक करियर त अब उहाँले बनाउनु भएको छ बनाउनु भएको छैन त्यो हामीलाई थाहा भएन। अब उहाँ कहाँ हो के हो त्यो मलाई पनि थाहा छैन। तर सुकुम्बासीको विषयमा भन्ने हो भने सारा दाङ जिल्ला उहाँकै हो।
उहाँ एकदम सक्रिय हुनुहुन्छ।
हजुर।
भनेपछि अन्त्यमा के छ तपाईँको यो सुकुम्बासी समस्याको लागि तत्काल हल होस् भन्ने नेताहरूलाई अथवा चाहिँ प्रतिनिधिहरूलाई जानकारी के छ सूचना?
सूचना, मेरो सूचना सकभर यो चुनाव आउनुभन्दा अगाडि यो चुनावको नारा नबनोस्, अहिलेको यो लाल पूर्जाको विषयमा चुनावको नारा नबनोस्, समस्या पहिले नै समाधान होस् लाल पूर्जाको लागि। म हाम्रा स्थानीय तहका हाम्रा जनप्रतिनिधिहरूलाई पनि यही भन्न चाहन्छु, किनकि सुकुम्बासीहरूले नै उहाँहरूलाई जनप्रतिनिधि बनाएर पठाउने हो र अब आउने जनप्रतिनिधिले त्यो
प्रतिबद्ध गराउन्, प्रतिबद्ध गरे अनुसार काम गरून्।
चुनावको जुन घोषणापत्र हुन्छ त्यसमा चाहिँ यो सुकुम्बासीको समस्या समाधान गर्छौँ भन्ने कुराहरू लेख्न नपरोस् सबभन्दा त्योभन्दा पहिल्यै लाल पूर्जा प्राप्त होस्, सुकुम्बासीहरूलाई हाँसी खुसीसँग चुनावको प्रचार प्रसार गर्न पाइयोस् र स्वतन्त्र रूपले त्यसपछि खुसीका साथ
खुसीका साथ निर्वाचित गरेर प्रतिनिधि छान्न पाइयोस्।
प्रतिनिधि छान्न पाइयोस्।
मनमा फेरि पनि यो अभिलाषा, यो आशाहरू फेरि तुइने हो कि फेरि हामीले चाहिँ पठाएको नेताले फेरि यो कुरा पूर्ति नगर्ने हो कि सुकुम्बासी समस्याको चाहिँ उसलाई चाहिँ फेरि कुनै निर्वाचित भइसकेपछि बोरामा प्याक गरेर घरको कुनामा राख्ने हो कि, यस्ता किसिमका विविध कुराहरू चाहिँ नहोस् भन्ने तपाईँको चाहना छ।
तुइने हो कि हजुर हजुर नहोस्, मेरो एकदमै त्यही चाहना हो, त्यस्तो खालको नहोस्। त्योभन्दा पहिले नै हामीलाई लाल पूर्जा पाइयोस् र हामीले एकदमै हाँसी खुसीसँग हामीले हाम्रा जनप्रतिनिधिहरू चुनेर हामीले भोट हाल्न पाऊँ, खुसीका साथ भोट हाल्न जान पाइयोस् भन्ने भनाइ राख्न चाहन्छु मैले।
धन्यवाद। दर्शकवृन्द, आज हामी सुकुम्बासी समस्याको विषयमा कसरी हुन्छ सुकुम्बासीको उत्थान एउटा पत्रकारिता क्षेत्रबाट र मेरो कलम, मेरो शब्द, मेरो मसीले पनि एउटा सुकुम्बासीको समस्यामा पक्कै पनि समस्या समाधान होस् भन्ने हेतुका साथ म दाङ जिल्ला घोराही उपमहानगरपालिका वार्ड नम्बर 16 को डाँफे टोल सुकुम्बासी टोलमा आएको छु। दर्शकवृन्द, यस क्रममा विभिन्न सुकुम्बासी दिदीबहिनीहरूसँग यहाँको समस्याको विषयमा, राजनीतिक नेतृत्वहरूको विषयमा अनि निर्वाचित प्रतिनिधिहरूको विषयमा हामीले ध्यान आकर्षण गराउने सन्दर्भमा कुराकानी गरिरहेका छौँ। निर्वाचन हुनुभन्दा पहिला, अबको आगामी निर्वाचन हुनुभन्दा पहिला नै सुकुम्बासीले आफ्नो पूर्जा पाउनुपर्छ भन्ने धेरै दिदीबहिनीहरूको माग छ।
हजुर
दिदी नमस्कार, तपाईँलाई।
नमस्कार।
तपाईँको नाम, शुभ नाम?
मेरो शुभ नाम मिरा चौधरी।
मिरा चौधरी हुनुहुन्छ।
हजुर
तपाईँ कमलरी पनि हो पहिले?
हजुर, कमलरी पनि हो।
के छ त्यस्तो समस्या, कमलरी हुँदाको समस्या, त्योबाट पाउनुपर्ने कि राज्यबाट सेवा सुविधा केही पाउनु भएको छैन, कस्तो छ?
त्यो कमलरीबाट पाउनु पर्ने कि पाएको छैनौँ। मेरो नन्दहरू, बुढाहरू अनि मेरो देवरहरू, जेठाजुहरू सबै कमैया बसेको। म पनि मेरो बिहे नहुँदै म कमलरी बसेको, यहाँ पनि त्यस्तै घरमा पर्यो हेर्नुहोस्।
हजुर हजुर
अनि एक कट्ठा जग्गा जमिन नभएको अनि सुकुम्बासी पर्यो होइन।
हजुर हजुर
अनि माइतमा पनि दुःख गरासमन गर्यो, यहाँ पनि दुःखै छ भनौँ।
हजुर।
हामीलाई एउटा गरिब भनेर किन भनेपछि अनि ऋण कतै खोज्न जाँदा पनि ऋण पनि पाइँदैन। तिमीहरूको के छ र अनि सम्पत्तिहरू लाल पूर्जा छैन, ऐलानी मात्र छौ, तिमीहरू के गरी तिर्न सक्छौ भन्छन् हेर्नुहोस्।
दर्शकवृन्द, यति समस्या छ एउटा सुकुम्बासीलाई आफ्नो दैनिकी चलाउनको निम्ति पनि हरेक पार्टीका नेताहरूले एउटा निर्वाचनमा जाँदाखेरि सुकुम्बासीलाई हामी लाल पूर्जा दिन्छौँ भने, तर उहाँको दैनिकी चलाउनको लागि पनि कहीँ कसैसँग दोस्रो व्यक्तिसँग एउटा हाटे सापट्टि लिएर आर्थिक कारोबार गर्नको निम्ति उहाँले सुनाइसक्नुभयो, अत्यन्तै दयनीय अवस्था सुनाउनु भयो भने तपाईँले ऋण पनि पाउनु हुँदैन, समूहहरूबाट पनि समस्या छ, इष्टमित्रबाट पनि समस्या छ।
हजुर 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 पाउँदैन, धेरै ऋण पाउँदैन। समूहहरूबाट पनि समस्या छ।
भनेपछि यो समस्याको विषयमा त नेताहरूले निर्वाचित भएर जाने सांसदहरूले त घोषणापत्रमा त गर्नुहुन्छ नि, हामीले चाहिँ
हजुर हजुर
भूमिहीनलाई चाहिँ भूमि दिन्छौँ, लाल पूर्जा दिन्छौँ, विकास गर्छौँ भने, तर खै तपाईँको विचार, तपाईँको बोलीले त नेताहरूले केही पनि गर्नुहुँदैन रहेछ भन्ने कुरा देखायो यहाँनिर।
हजुर हजुर
अब के भन्नुहुन्छ नेताहरूलाई?
देखेँ।
अब चुनाव आउनुभन्दा पहिला तपाईँले के चाहनुहुन्छ?
चुनाव आउनुभन्दा पहिला हामीले चाहिँ लाल पूर्जा पाऊँ त्यही चाहन्छु।
पाउनुपर्छ
हजुर, अनि त्यसपछि बल्ल चुनाव होस् भन्ने धारणा छ।
तपाईँको अपेक्षा के छ यहाँको समस्या, सुकुम्बासीको समस्या?
समस्या यस्तै छ सर, अब हामी पूर्जा पाउनेको आशामा छौँ। हामी महिना महिनामा दोस्रो लास्ट शनिबार बैठक पनि बस्छौँ। हाम्रो बैठक बस्ने बेला कहिले कसो अनि अध्यक्षहरू पनि आउनुहुन्छ, कसै कार्यकर्ताहरू पनि आउनुहुन्छ। हाम्रो सबभन्दा कार्यकर्ता भनेको हाम्रो भाइ नै हुनुहुन्छ ढेउमान।
देवमान।
हजुर, हामीलाई अगाडि सार्ने पनि यहाँ नै हुनुहुन्छ, हामीलाई बोलाने चलाने पनि यहाँ नै हुनुहुन्छ। यहाँले के भन्नुभएको छ भनेपछि ठिक छ म सुकुम्बासीको हल गर्छु अनि भनेर भन्नु पनि भएको छ। हामीलाई हेर्नु सर, यत्रो कति वर्ष भयो, कति वर्ष भयो हामी बैठक बसिरहेछौँ। अगाडिको मान्छे आएर के भन्छ, पहिला सुरुमा भन्यो ल हामी त सुकुम्बासीलाई 5.5 कट्ठा जग्गा दिने निर्णय गरेका छौँ अनि भनेर हामीलाई भरममा पारे सर। पारेपछि हुन्छ होला, सायद दिन्छन् होला, दिन्छन् होला भन्यौँ सर। हामीलाई दिएनन्। नदिएपछि हामी भाइलाई भन्यौँ, भाइ अब हामीलाई भरममा मात्रै पार्न लाग्नुभयो उहाँहरूले, हामी सबै एकजुट भएर अगाडि लड्यौँ भने अनि तपाईँ अगाडि जानुभयो भने हामीलाई किनकि लाल पूर्जा पाइन्छ कि भनेर हामी यहाँ भाइले नै अगाडि सार्यौँ भाइ सर। सारेपछि अब खै अब राजनीतिक दलहरूले अगाडि घुस्न दिने नदिने त त्यो कसले जाने र सर। तर हाम्रो चाहना हो हामी हाम्रो भाइलाई नै देउमनलाई नै अगाडि सार्ने हाम्रो विचार छ।
हाम्रो 16 नम्बरमा के छ भन अगाडि सारेपछि राम्रो हुन्छ।
अनि हाम्रो 16 नम्बरबाट हामी सक्रिय पनि छौँ सर, सक्रिय पनि छौँ। हामी बैठक बस्न लागेको अहिले
2070 सालदेखि।
70 सालदेखि हो क्या सर।
भनेपछि तपाईँ चाहिँ लामो समयसम्म चाहिँ सुकुम्बासीको समस्यामा एउटा टोलको चाहिँ अध्यक्ष भएर काम गर्दै हुनुहुन्छ होइन?
हजुर
यो अनुभवमा तपाईँले अलिकति आशा लाग्दो युवा नेता होइन, भनौँ न यो क्षेत्रको भूमि अधिकार मञ्चको विषयमा बोल्न सक्ने मान्छे अथवा चाहिँ त्यो अधिकार दिन सक्ने तपाईँको नजरमा देउमान नेपाली हुनुभयो होइन?
हजुर हजुर हजुर।
अहिले उहाँसँग प्रत्यक्ष भएर डराएर त होइन नि यो भने त।
नै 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 हामी त यस्तो सर, हाम्रो घर पनि सँगै नै छ हेर्नुहोस्। हामी साँझ बिहान नै भेट हुने मान्छे हो।
हजुर।
अनि हामी हाम्रो बोली पनि मिल्ने, अनि जे होस् हाम्रो गाउँ टोलमा सब हामीभन्दा डराएर होइन कि हामीभन्दा अलिकति जान्ने बुझ्ने बुद्धिमान मान्छे हुनुहुन्छ, बुद्धिजीवी नै हुनुहुन्छ। त्यो भएर पनि हो सर। हामीलाई आशा यस्तो छ कि हामीलाई चाहे ज्योति होला नि, सरकारले भन्यो हामीलाई 5.5 कट्ठा जग्गा दिन्छौँ, तर 5.5 कट्ठा नहोला सर, जहाँ बसे हामी त्यहाँको लाल पूर्जा चाहिँ दिनुपर्ने हुन्छ हेर्नु सर।
त्यो झुटो आश्वासन दिनुभन्दा नेतागण अथवा चाहिँ सरकार सञ्चालन अथवा चाहिँ भूमि अधिकार मञ्चको चाहिँ आयोगमा बस्ने प्रतिनिधिहरूले के सुन्नु पर्यो त भनेपछि झुटो आश्वासन 5 कट्ठा 10 कट्ठा होइन क्या, जहाँ बस्नु भएको छ सुकुम्बासीहरू त्यो क्षेत्रलाई त कम्तीमा पनि पूर्जा दिनु पर्यो नि होइन?
पर्यो नि हजुर, त्यही छ सर,
तपाईँहरूको माग त्यही छ। तपाईँहरूलाई अरू आफैले गरेर आफैले बनाएर आफैले मेहनत गरेर गरिरहेको क्षेत्रलाई पूर्जा दिए पुग्छ, अरू झुटो आश्वासन धेरै नदिँदा पनि भयो।
पुग्छ सर, नदिन पनि हुन्छ सर।
अब त्यस्ता आश्वासन दिएर चुनावी घोषणापत्र बनाएर आउने नेतालाई के भन्नुहुन्छ?
हामी त्यस्तो गरेर झुट बोलेर जनतालाई भोत्रमा सुताइरहनुहुन्छ भने छर्लङ्गै थाहा भयो सर।
छर्लङ्ग थाहा भयो अब त्यता तपाईँको।
अनि जुन पार्टी आउँछ हेर्नु सर, जुन पार्टी आउँछ भुलाएर जाने, जुन पार्टी आउँछ भुलाएर जाने। अब हामी भुल्नेवाला छैनौँ सर, हामी कताबी भुल्नेवाला छैनौँ। पहिलामुखी लाल पूर्जा दियोन्, हामीलाई जग्गा नाफेर दियोन्, हामी पछाडि हामी खुसीको साथ हामी भोट दिनेछौँ, अगाडि बढाउनेछौँ सर।
मञ्चको जिल्ला सदस्य पनि हो, जिल्लाको सदस्य हो।
तपाईँ एउटा जिल्ला सदस्य, के छ यो सुकुम्बासी समस्या समाधानको विषयमा धेरै कुराहरू आउँछ।
हजुर
सुकुम्बासीले लाल पूर्जा नपाउने, चुनाव आउँदाखेरि चाहिँ घोषणापत्रमा चाहिँ लाल पूर्जा दिने, जग्गा दिने भन्ने कुरा आउँछ, तर चुनाव सकिसकेपछि चाहिँ किन यो समस्या आयो?
हजुर। यो समस्या यो के हुन्छ जस्तो लाग्छ मलाई मेरो विश्लेषणमा। अनि जस्तो नि नेताहरूले भोट बुटल्नबाट पनि हामीले के अरे एकचोटि लाल पूर्जा दिन्छौँ भनेर उहाँहरूले घोषणापत्रमा लेख्नुहुन्छ कि हो, एउटा मान्छेले एउटा व्यक्तिले चोरो भने सबै राजनीतिक दलले त्यही घोषणापत्रले चोरेर सबैले त्यही प्रचार प्रसार हिँडाल्नुहुन्छ है। अहिलेको स्थानीय चुनाव त्यही गर्नुभएको थियो। जस्तो नेकपा माओवादी केन्द्रले अनि हामीले एकपटकको लागि पूर्जा दिन्छौँ भनेर उहाँहरूले घोषणापत्रमा निकाल्नु भएको थियो, घोषणापत्र के जग्गा बारेमा होइन। अनि पछि फेरि एमाले पनि त्यही निकालेको थियो, अनि काङ्ग्रेसले पनि त्यही निकालेको थियो कि, अनि सबै पार्टीले त्यही निकाल्छ है, त्यही चोर्छन्।
सबै पार्टीले
तर वास्तविक फेरि उहाँहरूले समस्या हल गर्नुहुन्न। मलाई के जस्तो लाग्छ भनेपछि अघि न उहाँ सरले भने जस्तै वास्तविक आयोगमा जानुपर्छ भने अनि सुकुम्बासी नै जानुपर्छ, सुकुम्बासी नै जानुपर्छ। अनि पहिले पनि हाम्रो कम्युनिस्टको बहुमतको सरकार थियो, त्यस बेला पनि अब आयोग त बनाए, तर त्यस बेला पनि अब जमिनदारको छोरालाई नै उहाँले आयोगको अध्यक्ष गराउनु भयो है हाम्रो दलहरूले होइन। अनि अघिल्लो सरकारको हजुर हजुर
भनेपछि अघिल्लो सरकारको पालामा नेकपा एमालेको अध्यक्ष माननीय केपी शर्मा ओली प्रधानमन्त्री हुँदा धनी व्यक्तिलाई आयोगमा चाहिँ अध्यक्ष बनाइदिनु भयो।
हजुर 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 उहाँले नि अब जमिनदारको छोरालाई नि उहाँले अध्यक्ष बनाइदिनु भयो होइन। अहिले पनि मलाई के लाग्छ भने कता कता सुन्छु अहिले पनि जमिनदारको छोरा नै आयोगको अध्यक्ष हुन्छ जस्तो लाग्छ है, त्यो मैले कता कता सुन्छु होइन। अनि अहिले पनि अब 1-1.5 बिघा भएको मान्छे नै अध्यक्ष बन्छ रे अनि भन्ने कुरा सुनेछु। तर वास्तविक अनि हाम्रो यो जस्तो राजनीतिक दलहरूले पनि साँच्चीभन्दा गरिबहरूको निर्वाह गर्ने र समस्या हल गर्ने भने उहाँहरूले जसको घरमा खाने खर्च हुन्न होइन, दिनभरि उसले दिनभरि गिट्टी कुटेर साँझ 1 किलो चामल लिएर खान्छ नि, वास्तविक त्यो मान्छेलाई अध्यक्ष बनाउने हो भने हाम्रो गरिबीको समस्या हल हुन्छ।
अनि हुन्छ। तर उहाँहरूले के सोध्नुहुन्छ भने यो यसले के गर्न जाने र, यो त सुकुम्बासी त भइगयो, यो त गिटी गुठियाने मान्छे त भइगयो, यसरी के छ दिमाग भन्ने कुरा हाम्रो राजनीतिक दलको दिमागमा पनि जान्छ। उहाँहरूले जसले जुनै पार्टी भयो नि, जस्तो न एमाले न त काङ्ग्रेस न त माओवादी, उहाँहरूले आफ्नो आफ्नो
राम्रो मान्छेलाई पठाउनु पर्यो, तर यहाँ त पार्टीले चाहिँ नातावाद, कृपावाद, बाहुनवाद भन्ने चाहिँ एउटा छ होइन, त्यो प्रवृत्तिले गर्दा समस्या हल भएको छैन।
खोज्छन्, खोज्छ छ, त्यो त छ सर, हटाउनु पर्यो भएन, त्यो प्रवृत्ति हटाउनु पर्यो कि हामीले। जस्तो माओवादीले पनि हटाउनु पर्यो, काङ्ग्रेसले हटाउनु पर्यो, उसले एमाले पनि हटाउनु पर्यो, समाजवादी एक उसले त्यसले पनि हटाउनु पर्यो के। आफ्नो अलिकति हुने खानेलाई हाल्ने भने समस्याले कहिले समस्या हुन्न। आफ्नो आफ्नो भान्जी कता छन्, ज्वाइँ कता छन्, छोरी कता छन्, त्यस्तो तान्नु भएन के वास्तविक। अनि त्यो मान्छे गरिब मान्छे गएपछि उसले गरिबको समस्या बुझ्छ के सर, गरिबको समस्या बुझ्छ नि।
के छ अहिलेको यो आयोग बन्दै गरेको आयोगमा ठ्याक्कै तपाईँले नाम भन्नुपर्दा तपाईँको नजरबाट कस्तो व्यक्तिलाई त्यहाँ आयोगको अध्यक्ष बनाए हुन्थ्यो भन्ने लाग्छ?
मेरो नजरबाट वास्तविक भन्ने भने हो नि त, हाम्रो यो 5 दल नेताहरूले हुइमाथि र चुनेर लिएको यस्तो छ भन्ने कुरा आएको थियो, कता कता सुनिएला, घाइको सुनिएला। तर मेरो नजरमा के छ भने वास्तविक अनि यो आयोग गठन गर्ने बेलामा यहीँ स्थानीय तहदेखि टोलदेखि के स्थानीय स्तरदेखि सल्लाह लिइसकेपछि वास्तविक को हो त सुकुम्बासी होइन, त्यो मान्छेले हालेपछि बल्ल गरिबीहरूले उसको समस्या हल पाउँछ।
राय ल्याउनु पर्यो, सल्लाह ल्याउनु पर्यो,
नत्र भने जस्तो जुनै नेता पनि 5 दलको नेताले माथिबाट चाहिँ टुङ्गेर त्यो के अरे जमिनदारको छोराले हाल्यो भने हाम्रो समस्या हुन्न, फेरि त्यस्तै नै हुन्छ। अनि उसले जो सरकार आए पनि अरू जो नेता आए पनि उसले अलिकति भए पनि पैसा कमाउनुतिर लाग्छ होइन। अनि उसको मन खान्न, किन अलिकति टुप्पाबाट पलाएको मान्छेले कसैको पनि उहाँहरू जराबाट पलाएको मान्छेले खान्न, बुझ्दैन।
त्यो गरिबीको मर्म बुझ्न सक्दैन।
जराबाट एक्कासी फैली नै फलाएको मान्छेले गरिबको मन बुझ्छ र दुःख पाएको मान्छेले एकैचोटि हर्लक्कै टुप्पामा एकदम फैलेको मान्छेले त्यसले कहिले पनि उसको गरिबको समस्या हल गर्दैन सर। अनि त्यो मैले के भन्न चाहन्छु भनेपछि यो हाम्रो बहुमतको सरकार भए पनि जुनै सरकार आओस् तर यहाँ के अरे टोल स्तरै वडा स्तरबाट गरिबको छोरालाई अनि
तपाईँहरूको मत त्यहाँ ऊ हुनु पर्यो, सुनवाई हुनु पर्यो, तपाईँहरूको मत सुनवाई हुनु पर्यो, त्यस्तो व्यक्ति त्यहाँ जानु पर्यो।
हजुर हाम्रो सुनाइ हुनु पर्यो, त्यहाँ जानु पर्यो। सबभन्दा हाम्रो सुकुम्बासी नै धेरै।